रखी। इसके बाद उसने फिर से सीमेंट लगाया, लेकिन इस बार उसमें मुड़े हुए स्टील के सरिये भी डाले ताकि दीवार और मजबूत हो सके। फिर उसने एक और परत में ईंटें जमाई। इसके बाद उसने ईंटों को अलग अंदाज में जमाकर उनका आकार।
त्यो के हो त्यो यार? मेरो कोठाको हालत यसो त्यहाँ माकुराको जालै जाल रहेछ। म त्यो मच्छर थाल्नु। हे भगवान्, म त कोठा सफा गर्न भनेपछि अल्छी। यहाँ हेर्नुहोस् कस्तो पारेर राखेको छ।
होइन है, यो मैले पारेँ।
यहाँ हेर्नु किचन कस्तो भदाभङ्ग पारेर राखेको छ।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि मैले चाहिँ भिडियो चाहिँ सुट गरेको थिएँ तर सुट चाहिँ भएन जस्तो लाग्यो हैन, किनभने चाहिँ अब welcome video नै रहेनछ हैन। त्यही भएर मैले चाहिँ welcome video फेरि सुट गरेँ हैन। अब यो भिडियो चाहिँ के भने हैन, हामी चाहिँ भाइको लागि स्कुलमा बुझ्न गएको थियौँ अनि त्यही हो, त्यही भिडियो हो। तर ऊ भएन चाहिँ के कत्रो पिम्पल अनि त्यही भिडियो हो। तर गाइस म चाहिँ आज चाहिँ कपाल कर्ली गर्न लाग्छु हैन। आम हल्का पहिला चाहिँ तेल लाउँछु हैन, सिरम।
आमा खायो।
आपाडे चुनालो
थालो छु सानो ताते डुम्मी
ताते डुम खोडु छु।
10% सिल्की जादु। आँखा चलाउनु
अख्रमसे थालो कर्ली गर्ने रे हैन। कर्ली डुम खै न यार।
त्यतिखेर हामी सानो रुममा हुन्छ घन्टा।
मेरे दोस्त।
ये आदमी सच में बहुत टैलेंटेड है। उसने चुपके से अपनी पत्नी के लाए हुए तरबूजों को रेत पर रखा और उन पर हल्का दबाव डालकर एक खास आकार दे दिया। इसके बाद उसने सीमेंट का घोल धीरे धीरे गड्ढों में डालना शुरू किया। जब सारे गड्ढे भर गए तो उसने इसे सूखने और सख्त होने दिया। जब सीमेंट पूरी तरह से सूख गए तो उसने उन्हें एक एक करके निकाल लिया और अलग रख दिया। अब वह अपने घर के पीछे कोने में एक घुमावदार लाइन खींची। फिर इस निशान के हिसाब से ईंटें सजाने लगा। तेजी से काम करते हुए उसने एक दीवार तैयार कर दी जो बीच में ऊंची और किनारों पर नीची थी। फिर उसने इस दीवार को मजबूत करने के लिए उस पर सीमेंट लगाया और उसके ऊपर एक परत बिछाई। फिर उसने एक लाइन में लाल ईंटें रखी। इसके बाद उसने फिर से सीमेंट लगाया, लेकिन इस बार उसमें मुड़े हुए स्टील के सरिये भी डाले ताकि दीवार और मजबूत हो सके। फिर उसने एक और परत में ईंटें जमाई। इसके बाद उसने ईंटों को अलग अंदाज में जमाकर उनका आकार बढ़ाया और फिर सीमेंट से दो उभरे हुए डिजाइन बनाए। अगले दिन उसने बीच में रखी ईंटों को हटा दिया, जिससे ऊपर की दीवार हवा में झूलने लगी। फिर उसने तैयार किए गए अंडाकार सीमेंट ब्लॉकों को सीमेंट की मदद से दीवार पर चिपकाना शुरू किया। उसने सबसे बड़े ब्लॉकों को बीच में रखा और नीचे ईंटों का सहारा दिया। फिर दोनों ओर क्रम से छोटे ब्लॉक लगाए। अब यह किसी के दांतों जैसा दिखने लगा। ऊपर के दांतों को चिपकाने के बाद उसने नीचे के हिस्से में भी घुमावदार ईंटों की एक लाइन बनाई और उन पर अंडाकार सीमेंट ब्लॉक लगाए। इस तरह से निचले दांत भी बने, जिससे एक बड़ा सा मुंह बन गया। अब इस मुंह को और असली जैसा दिखाने के लिए उसने सीमेंट से होंठ बनाए और उसे चिकना किया। अब तक आप समझ गए होंगे कि वह क्या बना रहा है। असल में यह एक खूबसूरत मछली तालाब बनने वाला है। अब तालाब को मजबूत और वाटरप्रूफ बनाने के लिए उसने दीवारों पर सीमेंट की एक और
रातभरि मच्छर धपाउने काम गर्यो।
होइन, त्यो के हो त्यो हेर्ने मेरो कोठाको हालत यसो त्यही माकुराको जालै जाल रहेछ। म त त्यो मच्छर धाएको। ए भगवान्, म त कुन चाहिँ घरमा आएछ भनिठानिरहेको। माथिहरू त त्यहाँ माकुरा जाल कति रहेछ। आम्मा थु, कोठा सफा गर्दैन मान्छे। गम्दा होइन लाउँछ झन् मरेर मान्छे
नानीको पुरै चिलाइरहेछ भनेर थियो।
कम्ची लगाइरहेछ त्यो मच्छरले टोकेको ठाउँमा।
मलाई त कतिको खाएको छ, खाएको त छ। चाहिँ साथी हिँड न उठेर भनेको बिहानदेखि उठाएको कति 12 12:30 1 हुन लागिसक्यो।
किन उठा त बिहानदेखि चाहिँ?
बिहान 5 बजेदेखि 5 बजे सुत्यो होला होइन।
बिहान 5 बजे त सुत्यो।
अनि कहाँ हुन्छ यसरी रातभर सुत्दैन।
किन सुत्दै त रातभरि?
के सामान मगाएको हो त्यो पनि ल्याइदिएन होइन।
लिएर आऊ भनेको खालि ठाउँ कहाँ हो कहाँ हो गर्न थालेर रिस उठेर साइलेन्ट राख्थ्यो। 35 चोटि फोन हानेको, 50 चोटिभन्दा बढी भनिसक्यो लोकेसन, अझै थाहा पाएन उसले। फोन गरे गरे गर्छ मान्छेले निन्द्रा डिस्टर्ब हुन्छ।
मगाउँदै नमगाउनु, मगाएपछि कि दिउँसो ल्याइदिनु भन्नु। बिहान बिहानै मान्छेलाई
बिहान कति बजी भनेको त त्यसलाई 8 बजीभन्दा अगाडि लिएर आइज भन्दा के भन्नु ल्याउँछ।
ल्याउन त ल्याएको नि, अब लोकेसन थाहा भएन। 8-9 बज्दै फोन गरेको थियो नि तिमीलाई, 7 बजीदेखि होला।
बुढानीलकण्ठको बुढानीलकण्ठ नगरपालिका नपुग्दै तलबाट यसो चोकबाट जागिर छिरेर आऊ है भनेको भङ्गाल भनेको कहाँको गेटमा पुग्यो हो
के थाहा यहीँको गेटमा नआइपुगे हुन सक्छ।
सम्झिने। काठ कारखाना मास्तिर आइज भनेको काठ कारखाना मास्तिर भनेर सुनेछ। फेरि काठ कारखाना त तल र माथि छ कुन चाहिँ हो भन्छ फेरि। नेपाली पनि बोल्न नआउने मधेसी रहेछ।
बिहान बिहानै मान्छेलाई थर्काइरहेको थियो मान्छेहरू। त्यहाँ आफ्नो फोन गरेर आउनुहोस्, त्यसपछि मात्रै फोन गर्नुहोस् मलाई। त्यस्तो रुड बोलेर हुन्छ मान्छेसँग? बोल्नेको त ढङ्गै छैन कसैसँग। यस्तो रुड बोलिरहेको थियो।
कतिचोटि फोन गरेर त अनि एकचोटि भनेर सुन्दैन क्या त अनि घरिघरि फोन गरेर
अब लोकेसन थाहा भएन होला।
राम्रोसँग सुन्नु पऱ्यो नि त।
तँलाई त्यत्रो माया लागेको त जान त त्यही ठाउँ गएर बस।
माया लागेर भने हो। डालेको सिक्स प्याक मेरो यस्तै भएको भए होइन, कस्तो खतरा खतरा टी सर्ट लगाएर हिँड्थेँ, के गर्नु।
इस
क्रप टपहरू सेक्सी सेक्सी लाउँथेँ, अहिले यत्रो पेट भएर यस्तो लुगा मात्रै लाउनु परेछ। म चाहिँ कपाल कर्ली गरेको नजानेर के भयो भयो। तेल लगाऊ बस्न, मकमक बस्न। अब
कहाँ लाउने यो त्यो?
बडी ओइल हो क्या, जिउमा हात खुट्टामा टाउकोमा लाउला फेरि। अहिले गाडीमा फेरि कुन चाहिँ सोल जस्तो बस्नै बस मक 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 बस्नु आउने गरी आएछ भन्न। Golden facial. आइया खै काटुले आइया सब आइ असो
सो गाइज, मेरो बुढीको चाहिँ काम यस्तो छ है, घरमा यस्तो यो माकुराको जाल हेर्नु त, यहाँ कोठाको माकुराको जाली, ए माकुराको जाल हेर्नु यहाँ माकुराको जाल ऊ त्यहाँ पनि कुनामा कति कति।
मेरो बिल्ल नगर न।
यो चाहिँ मेरो फुन्टु एकदम अल्छी, कोठा सफा गर्न भनेपछि अल्छी। यहाँ हेर्नुहोस् यस्तो पारेर राखेको छ।
होइन है, यो मैले पारेँ
यहाँ हेर्नु किचन कस्तो भदाभङ्ग पारेर राखेको छ। हिजो रातभरि त्यो लामखुट्टे सुत्न नदिएर कोठा सुँगुरको खोर जस्तो बनाएर राखेको रहेछ।
होइन है,
लामखुट्टे लहर्दा लहर्दै बिहानको 5 बजी मेरो
होइन मोबाइल हेरेर 5 बजे सुतेको हो।
मोबाइल हेरेर जहाँ थियो कम त टोके होइन मान्छेलाई। कसको 100 रुपियाँ थियो?
भाइको 100 रुपियाँ।
100 रुपियाँ बाँकी। अब
खै यता हेर त, खै गोल्डन फेसियल गरेको हेरौँ त। मनी गर्न जानु पर्यो।
गोल्डन फेसियल
कति लिँदो रहेछ, कति लिँदो रहेछ फेसियल गरेको?
50,000।
के थाहा त तिमीहरूको कति लिन्छ?
होइन तिम्रो चाहिँ कति लियो
हाम्रो त जति लिए नि तिमीलाई किन चाहियो त?
भन न,
मेरो त सस्तो हो।
कति? सो गाइस अब हामी हिँडेको है, ल जाऊँ है। सोल्टी तिमी नारायण थान नि पुग्ने होइन, कान्छीको ऊ पनि लगिदेऊ है माछा।
ल के आफै बोकेर
त्यही त म बोक्छु, त्यहाँदेखि लगिदेऊ न, चोकमा म लिन आउँछु।
ल।
नकुराको जाल एक मुखी खाल जिन्दगानीमा
सो गाइस हामी चाहिँ हिँडेको है। यहाँ छाता उडेको हावाले उडाउन जस्तो छ। अब हामी चाहिँ त्यहाँ स्कुलमा पहिला बुझ्न जान्छौँ, त्यसपछि अब नानीको बुक पनि के भन्छ, एक क्लासको मान्छेलाई 6 क्लासको बुक पठाइदिन्छ, अनि एउटा धमिरोले खाएको कपी पठाइदिएछ, अब त्यो पनि सातेर ल्याउने हो। सो हामी चाहिँ अब लागेको, साथी नभएर विजयलाई बल्ल बल्ल फकाएर लगेको होइन। विजय सोल्टी टिकटक बनाउँदै हो कि के बनाउँदै हो विजय सोल्टीले? मैले गाउँबाट मैले त्यो केही भनेन त।
गाउँमा गएर आएपछि के लिएर आउने भनेको थियो मलाई आउने बेला?
कुन के हो?
के पेपर भनेको थियो?
ए डिभोर्स पेपर लिएर आएन छ त अब के
पनि जानुपर्छ कि म मोटो बनाउँछु नि। ज्यान ठुलो बनाउँछु
के
ज्यान।
बनाउन त?
सँगै बस्ने भन्छ कि
सँगै बस्न अरू के होइन, तिम्रो बानी बेहोरा सुधारेर अरू केही छैन।
के पानी भयो?
त्यो बुढी कुट्ने, भाँडाकुँडा फ्याल्ने, अनि त्यसपछि त्यो धेरै शङ्का नगर्ने, अनि त्यसपछि त्यो झनक झनक नरिसाउने क्या, रिसाउने बानी छोड्ने।
मैले चाहिँ त्यत्तिकै कहिले कुटेको छ
त्यत्तिकै कुट्छ नि मलाई, रिस उठ्यो नि कुट्ने हो त मान्छेलाई,
अनि
सम्झाउने। साह्रै रिस उठ्यो सुट्टै निस्केर हिँडिदिने, रिस मरेपछि आएर कुरा गर्ने।
भनेपछि तिमी अर्को ल्याएर बस्दा पनि मैले कुट्नु भएन।
कुट्नु चाहिँ भएन मुखैमा।
भनेपछि हामी छुट्टै बसेको आउने रहेछ नि।
ल
स्कुलमा जान्न है।
जाऊँ न क्या,
मलाई के थाहा छैन, गएर के बुझ्नु पर्छ।
मलाई पनि थाहा छैन के, त्यही भएर हेर न साथीहरू झन् त्यहाँ एक्लै हुन्छ भनेर साथी लिएर आएको, झन् नजाने भन्छ स्कुलमा।
म मन्थली पैसा तिरिहाल्छु तिमीलाई, तिमीले त हाल्यो।
मैले किन्ने बेलामा के भनेर बेचेको थिएँ त?
यो त मेरै पैसाले किन्ने हो नि त भाइ, तेरो पैसाले होइन नि।
पहिला नि तिम्रो त तिम्रै हो, मेरो मैले दिएको तिरेन।
किनिदिनु भए जाने हो, नत्र नजाने हो स्कुलमा, होइन? किन स्कर्टिङ खेल्छ त?
के छ रे?
स्कर्टिङ भनेको
क्या स्केटिङ भने?
त्यो खुट्टामा यो बाँधेर फर स्केटिङ।
स्केटिङ त्यही तल बङ्गालमा छ त, त्यही तल बङ्गालमा चलिसक्यो त। सो गाइस हामी चाहिँ यहाँ स्कुलमा आइपुग्यो होइन। यही हो भाइलाई भर्ना गर्ने भने चाहिँ अब बुझ्न जाउँ। गणेश माध्यमिक विद्यालय यही हो भाइलाई पढाउने भनेको स्कुल। अब हेरौँ है कता हो क्यान्टिन। म चाहिँ क्यान्टिन रहेछ।
ए म त आएँ, मोबाइल किनिदिनु भनेर जाने, जाउँ न।
हिँड।
किनिदिनु चाहिँ होइन, फेरि पैसा म दिने हो, म आफै दिन्छु।
ए सो गाइस हामी चाहिँ यहाँ खाजा खानाको होइन।
आमा पानी दिदी गाडी चेक गर्नु ल।
अब को हो मे साजा खाएर घर जानुपर्ने हुन्छ होइन। सो हामी चाहिँ यहाँ चिसो खान लागेको, यस्तो गर्मी छ होइन, त्यही भएर।
दुईटा आइज कुन को
अँ।
साह्रो गर्मी।
पैसा त कम ल
ल यास बचमको
बिहान बामा
यहाँको नेट छ। त्यो
ख्याप्से ख्याप्से टुट्छ।
ख्याप्से ख्याप्से टुच्छ रे। आज चाहिँ स्कुल पनि त्यो टिचरहरू जानु भइसकेछ, त्यही भएर अब भोलि बोलाएको छ होइन, भोलि आउने। अब आज मिलेन। हल्का चाहिँ चिसो ठाउँमा। ल भाइले चाहिँ अब काठमाडौँको मोमो खाँदैछ। अस्ति न आउने बेलामा चाहिँ बाटोमा चाहिँ मोमो खान पाएन दुई प्लेट भन्दै उ गरिरहेको थियो। याम झोलपाट्ट।
हेलो गाइस, अब
सो गाइस म चाहिँ यहाँ चाउमिन खाँदैछु होइन। खै गाइज, यो भिडियो चाहिँ होइन धेरै लङ भएर मैले चाहिँ अब सर्ट गर्नको लागि पार्ट 2 बनाएको छु होइन। यो भिडियो फुल हेर्नुभयो भन्ने आशा छ। अब अर्को पार्ट पनि हेर्नु होला होइन। अर्को पार्टमा चाहिँ फुल भिडियो आउनेछ होइन। धेरै लङ भयो अनि लङ भएपछि हजुरहरूलाई पनि हेर्न अल्छी लाग्छ, स्किप गर्दै हेर्नुहुन्छ। त्यही भएर चाहिँ मैले पार्ट 2 मा बनाएको छु, हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। सो सबैजनालाई टेक केयर, अर्को भागको लागि वेटिङ गर्नु होला है।
नदेखाइ मलाई त।
Yeah.